छ बालेनमा?
शाहले जिल्ला अदालतले नक्सा पास गराएर हिँड्छ, डोजर हान्छु भनेर तयार परेको मान्छे हो। हिल्टन होटल किन बाँकी रहन्छ? हिल्टनमा डोजर लाग्छ, लगाउनु पर्छ। प्रधानमन्त्री बरु हटेर जान्छन्, कुलमानलाई कसैले हटाउनै सक्दैन। हटाएर देखाऊ, ग्यारेन्टी, हटाएर देखाऊ ल, ओपन च्यालेन्ज भयो।
ग्यारेन्टी दिनुहुन्छ?
जब बालेन्द्र शाह पुग्नुभयो, तालीको गडगडाट साथ उहाँलाई चाहिँ बालेन्द्र शाह जिन्दाबाद भन्दै तमाम त्यहाँका उपस्थित नागरिकहरूले अभिनन्दन गरे पुष्पवृष्टिसहित। भन्नुको मतलब म चाहिँ धेरै खुसी भएँ, किनभने हाम्रा युवामा चेतना आइसकेछ। अबको नेपाल भनेको बालेन्द्रमय भएको रहेछ। श्रीलङ्कामा भन्दा पनि बङ्गलादेशमा भन्दा पनि बेसी भ्रष्टाचार यहाँ भएको हुनाले श्रीलङ्काको जस्तो मात्रै हुँदैन, बङ्गलादेशको जस्तो मात्रै हुँदैन, ती दुवै कन्ट्रीको भन्दा डबल विस्फोट नेपालमा हुने सम्भावना देखिन्छ। माननीय हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ भने त्यो कहाँको मान्छे आएछ, यसो ठकठाक पारेर 8-10 हजार मत ल्याएर जितेछ भन्नुहुन्छ। त्यही हो त, उहाँले ठकठाक पारेर जितेको हो। प्रधानमन्त्री जस्तो भइसकेको मान्छेको अभिव्यक्ति त्यही हो।
एउटा
त्यस्तै खालको अभिव्यक्ति दिँदै जानुभयो भने तपाईँ चाहिँ रसातलमा पुग्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले के बोल्नु भएको, कसलाई ठगेर ल्याएको मत, ठकठाक गरेर ल्याएछ भन्नुभएको छ उहाँले। त्यस्तो भन्ने हो काठमाडौँ महानगरपालिकाका मेयरलाई? तपाईँभन्दा 1000 गुणा बेसी पपुलर छ। ल कार्यकारी प्रधानमन्त्रीको निर्वाचन होस्, बालेन्द्र शाहसँग उठ्ने हिम्मत छ? हुँदा अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि आर्जु म्याडमको इसारा बिना, आर्जु म्याडमको स्वीकृति बिना केही पनि गर्न सक्नुहुन्न। श्रीलङ्कामा भन्दा पनि डरलाग्दो, बङ्गलादेशमा भन्दा पनि डरलाग्दो भ्रष्टाचार चाहिँ नेपालमा मौलाएको छ। सरकारको एकसूत्रीय अभियान भनेको
हजुर।
जसरी भए पनि कुलमानलाई हटाउने, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने, त्यसै गरेर बालेन्द्र शाहलाई काम गर्न नदिने, मिलेसम्म पक्रिने, थुन्ने, कामै गर्न नदिने, यो एकसूत्रीय अभियान छ।
हजुर।
अनि अर्को के अभियान छ भने भ्रष्टाचारमा आरोप लागेका आरोपितहरूलाई जोगाउने। जस्तै भुटानी शरणार्थी, यो त छुटाउनै सकिँदैन। भुटानी शरणार्थी प्रकरणमा अहिले पनि टोपबहादुर रायमाझी जेलमा जाकिनु भएको छ। त्यसै गरी आरोपित हुनुभएको अहिलेको परराष्ट्र मन्त्री पनि आरोपित हो।
हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा खानु भएको छ उहाँले भनेर आरोप भइसकेको छ। मन्जु खान म्याडमप्रति पनि आरोप छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि अलिक दिन जेल बसेर सोर्सफोर्सबाट निक्लिनु भयो।
एकछिन सर, यो पुराना पुस्तालाई हामीले आरोप लगाउँदै गर्दा, आम जनताले थाहा पाउँदै गर्दा नयाँ पुस्ता पनि त त्योबाट अछुत भएर बस्न सकेन।
हजुर।
त्यसमा त मुछिनु भयो, जो यति बेला गृहमन्त्री पाइसकेपछि दुईचोटि गृहमन्त्री हुनुभएको रवि लामिछाने आफै पनि सहकारी मुद्दामा डामिनु भयो।
हजुर।
अहिले उहाँले प्रतिपक्षमा बसेर आवाज दिन चाहिँ कतिको उचित हो? आफू नसक्ने तर बाहिर भएपछि त्यही कुरा उठाउनलाई चाहिँ जायज मानिन्छ?
हजुर। हो, यसो हो, अब उहाँले चाहिँ अब भन्नुभएको चाहिँ थियो, म ठाउँमा पुगेँ भने निर्मला पन्तको बलात्कार गरेर मार्ने हत्यारालाई पनि निकाल्छु, होइन, अरू तस्करहरूलाई पनि समाउँछु भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो।
हजुर। उहाँकै शैलीमा भन्यो भने माछा
माछा भन्नुभएको थियो, ठुल्ठुला माछा, केही माछाहरू पकडा परेका पनि हुन्, थालेको चाहिँ हो।
हजुर।
त्यसपछि आर्जु म्याडमलाई पनि गिरिबन्धु टी स्टेट र टिकापुरको प्रकरणमा हत्कडी लाग्नेवाला थियो, फाइल खोल्दै थियौँ भन्नुभएको उहाँले नै हो।
हजुर।
गिरिबन्धु टी स्टेटमा सुप्रिम कोर्टले जे भनेको छ सोही अनुरूप हुन्छ भनेर गिरिबन्धुको कुरा पनि उठेको हो। समहाउ उहाँ चाहिँ चौथो दल मात्रै भएको, पहिलो र दोस्रो दल नभएको हुनाले पहिलो र दोस्रो दलको तर्फबाट यो समीकरण अल अफ ए सडन बन्यो राति मध्यरात थापाजीको घरमा।
हजुर।
र यसको यो समीकरण भनेको चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीको बिचको मात्रै समीकरण हो। यो एमाले र काङ्ग्रेसको समीकरण होइन। किन होइन भने अहिले काङ्ग्रेस नै प्रतिपक्षमा छ काङ्ग्रेसको।
त्यसो भएको हुनाले यो समीकरण बन्यो। किन बन्यो भन्दा तिनै भ्रष्टाचार गरेका फाइलहरू लुकाउन र मुलुकमा कसैले राम्रो गर्न खोज्यो, विकास गर्न खोज्यो भने तिनीहरूलाई चाहिँ दमन गर्न। किनभने जुन बेला एमालेको उम्मेद्वार काठमाडौँ महानगरपालिकामा मेयरको पदबाट हारे, त्यो बेलादेखि नै उहाँहरूलाई रना चलेको थियो।
तपाईँले भन्नुभयो नि एमाले काङ्ग्रेस नै यति बेला सरकारमा भए पनि एकजना काङ्ग्रेसै फेरि प्रतिपक्षमा छ भन्ने जुन खालको गहन विषय उठाउनुभयो, सम्भवतः युवाहरूलाई हामीले रोज्छौँ, तर अहिलेको पुस्तामा प्रतिपक्षमा काङ्ग्रेसभित्र बसेका युवा नै हुन्।
हजुर हजुर,
युवाले नै प्रतिपक्षको धार रोजिरहेका छन्। उहाँहरूले आफूले मन्त्री पद नपाएको रणझोकमा प्रतिपक्षमा बसेको पनि त हुनसक्छ, जनताको लागि त होइन होला पक्कै।
होइन, त्यहाँ मन्त्रीकै पदको लागि मात्रै अपहत्य गर्ने मरिमेट्ने खालका पनि छैनन्। त्यहाँ चाहिँ चन्द्र भण्डारी जस्ता एउटा चाहिँ स्वच्छ छवि भएका मानिसहरू पनि छन्। त्यहाँभित्र अरू पनि थुप्रै मुलुकप्रति चिन्तित भएका मान्छेहरू छन्। सबैलाई हामीले एउटै डालोमा हाल्नु हुँदैन, उस्तै हुन् भन्नु पनि हुँदैन। तर काङ्ग्रेसमा विशेष गरी अहिलेको हाली मुहाली भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे चाह्यो काङ्ग्रेसमा त्यही नै गराउनुहुन्छ उहाँले। हुँदाहुँदा अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि आर्जु म्याडमको इसारा बिना, आर्जु म्याडमको स्वीकृति बिना केही पनि गर्न सक्नुहुन्न, किनभने आर्जु म्याडमले नै उहाँलाई प्रधानमन्त्री बनाइदिएको हो।
त्यसो भए तपाईँलाई प्रश्न, आर्जु म्याडम बिना केही पनि हुँदैन भने अबको मुलुक आर्जु राणाकै शैलीमा उहाँकै नीतिमा जाने हो भने बङ्गलादेश श्रीलङ्का हुन्छ?
हजुर, ठ्याक्कै हुने नै त्यही हो। किनभने श्रीलङ्कामा भन्दा पनि डरलाग्दो, बङ्गलादेशमा भन्दा पनि डरलाग्दो भ्रष्टाचार चाहिँ नेपालमा मौलाएको छ। यो कुरो मैले भनेको होइन, यो कुरो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको छ, त्यसको रेकर्डै मसँग छ।
हजुर,
उसले के भन्यो भने Nepal is most corrupted country, Nepal चाहिँ सबैभन्दा भ्रष्टाचारी मुलुक हो, भ्रष्टाचार गर्ने मुलुक हो भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेपछि विश्वभरि त्यही म्यासेज गएको छ। अहिले विश्वले हामीलाई अहिले कहीँबाट हामी कहीँ कुनै पनि मुलुकमा गयौँ भने कहाँबाट आएको को भनेर सोद्धा म नेपालबाट नेपाली भन्ने बित्तिकै ए त्यही भ्रष्टाचारीको मुलुकबाट होइन भनेर घृणा गर्लान् भन्ने चिन्ता छ।
हो हो।
त्यसकारण त्यति मात्रै होइन, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई पनि इन्टरनेसनल मिडियाले नै के भनेको छ भने अहिलेको नेपालको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी हुन्, उनले विदेशमा पैसा थुपारेका छन् भनेर विदेशी मिडियामा पनि आइसक्यो। अन्य थुप्रै नेताज्यूहरूले पनि थुपार्नु भएको होला, भ्रष्टाचारीहरूले पनि स्वदेशको पैसा, गरिबको आँसु, गरिबको पसिना चुसेर विदेशी ब्याङ्कहरू भर्नु भएको होला। त्यसकारण श्रीलङ्कामा भन्दा पनि बङ्गलादेशमा भन्दा पनि बेसी भ्रष्टाचार यहाँ भएको हुनाले श्रीलङ्काको जस्तो मात्रै हुँदैन, बङ्गलादेशको जस्तो मात्रै हुँदैन, ती दुवै कन्ट्रीको भन्दा डबल विस्फोट नेपालमा हुने सम्भावना देखिन्छ।
त्यसरी भन्ने हो भने त्यो कुरालाई आधार मान्ने हो भने भोलि नेपालमा पनि सेनाले चलाउँछ होला नेपाल। अब यता राजा पनि छ, राजा ल्याउने छुट्टै अर्को एउटा तत्त्व छ, राजा ल्याएरै छाड्छु, राजालाई गद्दीमा राख्छौँ भन्छन्। अब समग्रमा यो युद्ध भयो भने फाइदा सेनालाई कि राजालाई कि जनतालाई?
यो जनता उठे, साँच्चैकै जनता उठे र यी नेताज्यूहरूको त्यो चिप्ला कुरामा भुलिएनन्। नेताज्यूहरूको त अहिलेसम्ममा त जनतालाई झुक्याएको मात्रै देखियो, यो गर्छु र त्यो गर्छु भन्ने, मुलुकमा भएका कल कारखानाहरू ध्वस्त पारिदिने, कुनै पनि उद्योग धन्दाहरू नखोल्ने, कृषिपट्टि ध्यान नदिने सरकारको एउटै मात्रै मकसद छ।
हो, हजुर।
विगत हामीले 30-35 वर्षदेखिको इतिहास हेर्दै ल्यायौँ भने नेपाललाई चाहिँ युवा विहीन पारिदिने, हाम्रा तमाम युवाहरूलाई अरू मुलुकमा जोखिमभन्दा जोखिमपूर्ण काम गर्नको लागि विवश बनाएर, मुलुकमा रोजगारी छैन, बाँच्नै पर्यो, केही न केही गर्नै पर्यो, विवश बनाएर अर्काका मुलुकमा श्रमिकको रूपमा पठाउन मात्रै उहाँहरूलाई इच्छा छ। मुलुकलाई युवा विहीन पारेर बुढाबुढी र केटाकेटीहरू मात्रै राखेर अझै आफ्नो मात्रै छत्र छाया चलाउने उहाँहरूको मकसद छ। यो कुरो बाहिर गएका सबै 1 करोड नेपालीहरूले बुझिसके।
र अहिले के भन्न थाले भने नेताहरूको झोले मात्रै हुनु हुँदो रहेन रहेछ, पार्टीभन्दा मुलुक माथि हुँदो रहेछ। एकपटक मुलुकको लागि हामी सबै एकत्रित हुनु पर्यो, एकजुट हुनु पर्यो र मुलुकको बारेमा सोच्नु पर्यो। त्यसो गर्यौँ भने हामी अरू मुलुकभन्दा पनि धनी हुन्छौँ, अरू मुलुकभन्दा पनि विकसित हुन्छौँ भन्ने कुरा अहिलेका युवाहरूले बुझे भन्ने उदाहरण म तपाईँलाई दिन सक्छु।
त्यसो भए तपाईँलाई एउटा मेरो आफ्नो व्यक्तिगत प्रश्न, यति बेला जब अमेरिकाको भारतबाट जति पनि नागरिकहरू अहिले विश्वभर रहेका छन्, धेरैले अब भोलिको दिनमा भारतले चाहिँ विश्वलाई क्याप्चर गर्न सक्ने क्षमता राख्छ भन्ने एउटा अड्कल गरिरहेका छन्।
हजुर
अहिलेको सरकारले जसरी युवाहरूलाई प्राथमिकताका साथ विदेश पठाइरहेका छन्, भोलि नेपाल आफू सक्षम भयो भने त फेरि नेपालले पनि त अमेरिकाले जसरी विश्वलाई क्याप्चर गरिरहेको छ त्यो हैसियतमा नेपाल पुग्ला कि भन्ने मेरो व्यक्तिगत तपाईँलाई प्रश्न।
हजुर, नेपालको एउटा पहिल्यैदेखि यो नेपाल भनेको हिजो आज बनेको मुलुक होइन, यो प्राचीन मुलुक हो। जब संसारमा 7वटा मात्रै कन्ट्री थिए त्यो बेला पनि नेपालको अस्तित्व छ। हामी आफैले पनि हिसाब गर्दै ल्यायौँ भने पहिला पहिलाका कुरा गर्दाखेरि नागवंशीदेखि लिएर किराँतवंशीदेखि लिएर गोपालवंशीदेखि लिएर हुँदै हुँदै लिच्छवी मल्ल शाह हुँदै आउँदाखेरि यो लामो इतिहास भएको मुलुक हो। यो मुलुक कहिल्यै पनि कसैको पनि गुलाम भएन। हाम्रो इन्डिपेन्डेन्ट डे नै छैन। त्यसकारण पाकिस्तानतिर, बङ्गलादेशतिर र संसारका धेरै मुलुकहरूमा नेपालमा इन्डिपेन्डेन्ट डे छैन। किन भन्दा यो कहिल्यै कसैको गुलाम नै भएन। न यसले अरूको भूमि लिन्छ, आफ्नो भूमि बरु गुमाएको छ यसले, ठुलो भूमि यसले गुमाएको छ,
त्यसमा गर्व गर्ने?
गुमाएको छ। त्यो भूमि फिर्ता ल्याउनु पर्ने हो। युवाहरूको जागरण उत्साह चाहिँ आफ्नो मिचिएको जग्गा चाहिँ फिर्ता ल्याउनमा लाग्नुपर्ने हो। हामी कसैको एक इन्ची भूमि पनि खाँदैनौँ, किनभने हाम्रो नेचरले नै दिँदैन। हामी आफ्नो जोगाउनपट्टि लागौँ, अर्काको हामीलाई एक इन्ची जमिन चाहिएन, तर आफ्नो चाहिँ जोगाउनपट्टि चाहिँ लाग्नुपर्छ। नेपालीहरूको नेचरै त्यस्तो छ। यो चाहिँ दिएर दिने जात हो, लिने जात होइन।
त्यो दिने जातकै कारणले यति बेला सम्भवतः नेपाल अरूलाई दिइसक्यो, सगरमाथा अर्कालाई दिइसक्यो, नागरिकता पनि दिइसक्यो, हुँदा हुँदा यति बेला भुटानी शरणार्थी बनाएर आफ्नै देशको जनता पनि अरूलाई दियो त। त्यसो भए गर्व गरौँ न त।
होइन, त्यसरी मैले भन्न खोजेको चाहिँ हामीहरू अर्काको खाँदैनौँ भन्ने अर्थमा मात्रै हो। सगरमाथा त दिइसकेको छैन, सगरमाथा त नेपालकै हो।
लोकेसन चाइनाको आउँछ अरे।
होइन, त्यो चाहिँ लोकेसन चाइनाको त्यो आउँछ, तर चाइनिजहरूले पनि हाम्रो सगरमाथा भन्दैनन्। उनीहरूले पनि नेपाल यताको दुईटा पोल छ नि त, साउथ पोल र नर्थ पोल, दुईतिरकै पोल छ।
हजुर
यो एउटा सीमा बोर्डरमा पनि पर्छ, चाइनापट्टिबाट पनि चढ्न पाउँछन्, त्यो त्यस्तै छ सीमामा भएको कारणले।
हजुर।
तर सगरमाथा कहाँको हो भनेर जुनसुकै जसुकैले जे भने पनि विश्वले नेपालै भन्छ अहिलेसम्म। त्यसकारण त्यो हाम्रो गुमेको छैन, त्यो कुरा गुमेको छैन। त्यो कुरो त्यतिखेर तत्कालीन माओ हुँदाखेरि माओले नै यो कुरा चाहिँ नेपालकै हो भनेर त्यो बेलामा नै तय भइसकेको कुरा छ, कता हो के हो भन्ने कुरामा। बरु हाम्रो छिमेकी मुलुकले चाहिँ हाम्रा उत्तरतिर चेकपोस्टहरू राखेको थियो, नेपाल चाहिँ हाम्रै अधीनको हो भने जस्तो गरेर।
हजुर।
तर पछि गएर समाउ सबै चेकपोस्टहरू हटे, कालापानीको एउटा बाँकी छ, त्यहाँ सेना छन्, ती सेना पनि त्यहाँबाट जानुपर्छ। हाम्रो लिपुलेक लिम्पियाधुराहरू नेपालकै भूभाग हो, त्यो पनि हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। तर हाम्रा नेताजीहरू त्यतापट्टि जानुहुन्न।
नेताहरू त्यता जानुहुन्न भन्दै गर्दा जो एउटा चुच्चे नक्सा दिएर आम जनतालाई खुसी दिएका वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर यति बेला उहीँ प्रधानमन्त्री हिजो नक्सा छापेकै भरमा हाई गरेका, तर यति बेला बालेन्द्र शाह र कुलमानलाई बाई बाई गरेर फेरि उहाँ चाहिँ अलिकति जनताको नजरमा धुलो बन्न पुग्नु भएको छ।
त्यो ब्लकेटको टाइममा उहाँले लिएको स्ट्यान्ड र चुचे नक्सा पारेर राष्ट्रवादी छवि एउटा चाहिँ म राष्ट्रवादी हुँ भन्ने खालको कुरा देखाउन खोजिएको मात्रै थियो, त्यो एउटा चाहिँ नाटक मात्रै गरिएको थियो भन्ने कुरा प्रष्ट छ।
भ्रम थियो, भ्रम थियो जनतालाई।
त्यो भ्रम पार्न सक्नु भएर नै जनताले मत हाले। ब्लकेटको बेलामा म राष्ट्रवादी भने जस्तो गरेर देखिनुभयो, यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने एउटा छाप चाहिँ परिगयो।
पञ्चायतको मरिचमान श्रेष्ठ कि उहाँले जसरी काम गर्नुभएको त्यही छवि बनाउनु खोज्नुभयो।
मरिचमान सिंह श्रेष्ठ बनाउन खोज्नुभयो। भले मरिचमान सिंह श्रेष्ठ चाहिँ साँच्चीकै राष्ट्रवादी थिए। राष्ट्रवादी भएकै कारणले अहिलेका सरकारहरूले पूर्व प्रधानमन्त्रीहरूको दाह संस्कार गर्दाखेरि राष्ट्रिय झन्डा ओढाइन्थ्यो, तर मरिसमानलाई ओढाएनन्, मरिसमानलाई उपचार खर्च पनि दिएनन्। मरिसमान कुखुरा पालेर बस्थे, कुखुरा पालेर बस्ने गरेको थियो धापासीमा।
के छोरा होइन अहिले के प्रकाश भने
मुलुकको प्रधानमन्त्री भ्रष्टाचार गरेनन्, धेरैचोटि प्रधान 17 वर्षसम्म पोर्टफोलियोमा रहँदाखेरिसम्म पनि उनलाई कहिल्यै पनि कुनै कुराको दाग लागेन, ऊ राष्ट्रप्रेमी थिए, यो कुरा हामी भन्न सक्छौँ।
मरिना आएन अहिलेको के प्रकाश भन्ने?
र मरिसमानको तुलनामा अहिलेको प्रधानमन्त्रीलाई दाद्न सकिँदैन, किनभने अहिलेको प्रधानमन्त्रीको विगत नै महाकाली सन्धिबाट कुरा उठ्छ।
हो।
महाकाली सन्धिमा अहिलेसम्म डिपिआर बनेर बत्ती आएको छैन। अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने महाकाली को सन्धि त्यो पास गरौँ, त्यो पास गर्ने बित्तिकै नेपालमा वर्षको 1 खरब 20 अरब आउँछ भनेर भन्नुभएको थियो। जनता भ्रममा पनि परे, पार्टी पनि फुटाउनु भयो। त्यो सन्धि पास गरेपछि मात्रै उहाँको पावर बढ्दै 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 गयो। अझ मदन भण्डारीहरू, जीवराज आश्रितज्यूहरूलाई खोलामा हालिसकेपछि कसले हाल्या हुन् हामीलाई थाहा छैन, तर उहाँहरूलाई खोलामा जसले हालेको हो त्यसपछि उहाँ शक्तिशाली हुँदै जानुभएको हो। बेला मौकामा उहाँले भ्रम पार्न सक्नुहुन्छ, जसरी उहाँले एकचोटि भन्नुभएको थियो
हजुर।
रसुवा फलाना ठाउँमा रेल, काठमाडौँ पोखरा रेल, अनि यहाँ आएपछि लुम्बिनीमा रेल, अनि यहाँ भएपछि कुस्मामा हुँदैन, कुस्मामा स्टेसन हुँदैन भनेर रेलको गुड्डी हाँक्नुभयो, अत्तो पत्तो छैन,
त्यो त अहिले पनि उहाँले फेरि रेललाई त प्राथमिकता।
फेरि गुड्डी हाँक्न थाल्नुभयो। त्यसै गरेर पानी जहाज, यहाँको पानी जहाज फरर र नेपाली झन्डा फरर फरर 76मै हुन्छ भन्नुभएको थियो। पानी जहाज कार्यालय पनि खोल्नु भएको छ, अहिलेसम्म अत्तो पत्तो छैन। त्यसकारण यसो ग्यास पिटिक्क गरो, घरमा ग्यास बल्छ भन्नुभयो, अहिलेसम्म पिटिक्क गर्दाखेरि ग्यासको सिलिन्डर नजोडी ग्यास बल्दैन। भनेपछि यसरी जनतालाई भ्रम पार्ने काम उहाँले पटक पटक पहिला पनि गर्नुभयो, पहिला पनि नेपाली जनताहरू झुकिए, तर यो पल्ट झुकिँदैन।
भनेपछि
बुझिसके कुरा किन बुझे भन्नु न, म एक्जाम्पल दिन्छु।
हजुर
अस्तिका दिन भोटो देखाउने जात्रा हुन्छ क्या, जावलाखेल पाटनमा भनौँ ललितपुरमा, त्यो जात्रामा राष्ट्रपति पनि जानुभएको, उपराष्ट्रपति पनि जानुभएको, प्रधानमन्त्री पनि जानुभएको।
हजुर।
कुनै पनि जनताले ताली पनि बजाएनन्, सत्कार पनि गरेनन्, हेर्दा पनि हेरेनन्, तिरस्कार गरिदिए। जब बालेन्द्र शाह पुग्नुभयो, तालीको गडगडाट साथ उहाँलाई चाहिँ बालेन्द्र शाह जिन्दाबाद भन्दै तमाम त्यहाँका उपस्थित नागरिकहरूले अभिनन्दन गरे पुष्पवृष्टिसहित। भन्नुको मतलब म चाहिँ धेरै खुसी भएँ, किनभने हाम्रा युवामा चेतना आइसकेछ। अबको नेपाल भनेको बालेन्द्रमय भएको रहेछ, अर्थात् हाम्रो युवामय भएको रहेछ। त्यसै कारण बालेन्द्र शाह विश्वको नम्बर 1 व्यक्तित्व बन्न सके। इमर्जिङ लिडरको रूपमा विश्वको 100 जना छानिँदाखेरि तेस्रो नम्बरमा पर्न सके र ब्राजिलमा भएको 161 राष्ट्रको सम्मेलनमा उनलाई चाहिँ उठेर सबैले ताली बजाएर सत्कार गरे। त्यसकारण अबको युग भनेको युवाहरूको युग हो र सच्चा देशभक्त, भ्रष्टाचार नगर्ने, गफ नहाँक्ने, काम गर्नेहरूको युग हो भनेर बुझौँ।
अब युवाको युग हो भन्दै गर्दा दलमा लागेका व्यक्तिहरू पनि त युवा हुनुहुन्छ, उहाँहरू त यसरी युवा भए पनि यो खालको जोस छैन। त्यो युवा भन्दा पनि स्वतन्त्रको चाहिँ युग हो कि भन्न बुझ्न मलाई सजिलो हुन्थ्यो कि।
हो, स्वतन्त्र ठ्याक्कै ठिक भन्नुभयो तपाईँले। स्वतन्त्रहरूकै युग आएको हुनाले नि हर्क साम्पाङले जित्नुभयो होला, गोपाल हमालले जित्नुभयो होला र काठमाडौँमा चाहिँ बालेन्द्र शाहले जित्नुभयो होला। स्वतन्त्र उम्मेद्वार जनताले खोजेका हुन्,
तर स्वतन्त्र पार्टीले चाहिँ मन जितेन जनताको।
अनि स्वतन्त्र उम्मेद्वार जनताले खोजेका हुन्, किनभने दल विशेषहरूले गरेनन्, उनीहरूले आफ्नो पेट चाहिँ भरे, जनताको अवस्थामा सुधार गरेनन्, कुरा चिप्ला गर्ने, झुक्याइदिने, जनतालाई चाहिँ पीडै पीडा मात्रै दिने, जनताको गरिबी नहटाइदिने, रोजगारी नदिने, खालि युवाहरूलाई बिक्री मात्रै गरेको देखेर वाक्क भएर।
तपाईँको त्यो औँला ठाडो पर्दैखेरि म एउटा प्रश्न गर्छु तपाईँलाई।
अहिले यो म सकिहाल्छु, यो प्रसङ्ग टुट्ला फेरि। त्यसकारण युवाहरू स्वतन्त्र उम्मेद्वारपट्टि लागे अहिलेको जनमत नेपाली जनता भन्ने कुरा बुझ्नुभयो हाम्रो तात्कालीन हाम्रो रासोपाका अध्यक्ष रवि लामिछानेज्यूले। अनि त्यसपछि यसो उहाँले चाहिँ के गर्नु भने यो स्वतन्त्रको हुइम आयो, स्वतन्त्र पार्टीकै नाम दर्ता गरेर भनेर उहाँले चाहिँ पार्टी दर्ता गर्नुभयो रासोपा।
होइन, रासोपा दर्ता गर्नुभयो अनि नयाँ फेस पनि दिनुभयो। अनि नेपाली जनताले नयाँ फेस हुन्, केही न केही गर्छन् भनेर बालेन्द्र शाहलाई हर्क साम्पाङ गोपी हमाललाई दिए जस्तै गरेर दिएको मत हो। भले उहाँहरूको जुन किसिमको एउटा छवि थियो सुरुमा, एउटा प्रभाव थियो, त्यो चाहिँ घट्दै गइरहेको छ है। यो चाहिँ मैले देख्दैछु पब्लिकको ओपिनियन।
हो, यो अब रवि लामिछानेले जसरी पार्टी दर्ता गरेर चर्चा पाउनुभयो र अहिले यति बेला जनताको मनमा अलिकति खस्केको छ उहाँहरूको पार्टी, यही हिसाबले भोलि बालेन्द्र शाहले पार्टी खोल्यो भने चाहिँ अहिलेकै रफ्तारमा उहाँको क्रेज रहन्छ कि फेरि घट्छ?
बालेन्द्र शाहको चाहिँ घट्दैन, किनभने यो चाहिँ बालेन्द्र शाहले खोल्न खोजेको भन्दा पनि सम्पूर्ण नेपालीहरूले नै चाहेको।
अनि यति बेलाको सरकारले चाहिँ बालेन्द्र शाहलाई मनै पराएका छैनन्। अब अलिकति फरक प्रश्न गर्छौँ, बालेन्द्र शाह सँगसँगै कुलमान घिसिङ, जो एउटा सरकारी निकायमा बसेर सरकारलाई यदि नियम सम्मत लिएर आऊ त्यसपछिबाट जे गर्नुपर्छ गर्छु, तर मौखिक भरमा म केही पनि गर्दिनँ भन्ने खालको अडान चाहिँ तपाईँ पनि हिजो सरकारी निकायमा काम गर्नुभयो, यो खालको जोस तपाईँहरू जस्ता व्यक्तिहरूमा हुन्छ कि हुँदैन कि कुलमान मात्रै भयो?
हजुर, हजुर, हुनुपर्छ नि। त्यो गर्न सक्नुभयो, हिम्मतिलो हुनुहुन्थ्यो र त नेपालको लोड सेडिङ अन्त गर्न सक्नुभयो नि। त्यतिको हिम्मतिलो नभएको भए कसैसँग डराउने, लुरुक्क पर्ने, माथिका मान्छेले जे भन्यो त्यही खुरुक्क मान्ने, मान्नुपर्छ राम्रो कुरा राम्रो अर्डर हुँदासम्म, तर माथि अर्डर दिने मान्छे नै भ्रष्ट छ। ऊ माथि अर्डर दिने मान्छे नै तस्करहरूसँग र उद्योग व्यापारी भनाउँदाहरूसँग एक किसिमले भन्ने हो भने तिनीहरू चाहिँ ठग हुन्, किनभने खरब कमाउने, अरब चाहिँ बत्तीको पैसा नतिर्ने, अनि तिनीहरूकै पक्ष पोषण गर्दै प्रधानमन्त्रीले चाहिँ लाइन जोड भनेर चाहिँ प्राधिकरणलाई लाइन जोड्ने, बिलको पैसा छ कि छैन हेर्ने काम होइन प्रधानमन्त्रीको, त्यो प्राधिकरणले आफै गर्छ।
त्यसो भए प्रधानमन्त्रीले भनिसकेको काम चाहिँ कुलमानले नटेर्ने किन?
प्रधानमन्त्रीले त्यो 1.5 लाख गरिब नेपालीहरूको लाइन काटिएको छ, तिनीहरूले पैसा तिर्न सक्दैनन्, कन्सिडर गरिदिनुहोस् न भनेर रिक्वेस्ट गरेको भए उहाँले केही सोच्न सक्नुहुन्थ्यो होला। तर यी उद्योग व्यापारीहरूले हामी नेपालीलाई अँध्यारोमा राखेर 18 घन्टा लोड सेडिङमा चाहिँ हामी बस्नुपर्ने, प्रिमियममा चाहिँ 24 घन्टा बत्ती उनीहरूले बाल्नुपर्ने, कमाएर चाहिँ विदेशमा थुपार्नुपर्ने, अनि बत्तीको पैसा अरब उठिसकेपछि चाहिँ नतिर्ने, अरबौँ 22 अरबभन्दा बेसी तिरेकै रहन्छ। उनीहरूले के सोचे व्यापारीहरूले भने त्यो 22 अरब त्यहाँ प्राधिकरणमा तिर्नुभन्दा एक दुई अरब फ्याँकिदिउँ न, नेताहरूलाई पकेटमा हालेकै छ बिकिहाल्छन् नि भनेर नेताहरूलाई किन्नपट्टि लागे, नेतालाई फकाउनपट्टि लागे, स्वयं प्रधानमन्त्रीलाई नै प्रभावमा पार्न थाले। अर्को कुरा, यो हिल्टन होटेल भन्ने अस्ति उहाँहरूले उद्घाटन गर्नुभयो, हिल्टन होटेल उद्घाटन गर्नुभयो, अन्तर्राष्ट्रिय चेन होटेल नेपालमा आउँदा हामी सबै खुसी नै हुनुपर्छ, नेपाल पनि डेभलप हुँदैछ भन्ने राम्रो एक्जाम्पलको रूपमा सम्मान गर्न पाउनुपर्छ।
हो, पाहुनाको सम्मान गर्न पाउनुपर्छ।
अनि हाम्रो प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री एकदम उज्यालो अनुहार पार्दै मुसु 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 हाँस्दै उद्घाटन गर्न जानुभयो, उद्घाटन पनि गर्नुभयो।
हजुर।
उद्घाटन गर्नुभन्दा पहिला उहाँहरूको कतै होटेलमा सेटिङ मिटिङ के के हुन्छ नि ती भइसकेका थिए होला सायद। अहिले बुझ्दाखेरि त नक्सै पास गरेर हिँड्छ त्यो हिल्टन होटेलले।
अब बालेन्द्र शाहले एउटा नीति बनाउनु भएको छ, नक्सा पास नगरेको कुनै पनि घर अर्थात् कुनै संरचनालाई नक्सा पास नगरुन्जेल उहाँको डोजरले हान्छ।
हजुर
अब त्यो हिल्टनलाई चाहिँ के गर्छ होला तपाईँको अनुमानमा चाहिँ?
हजुर,
सक्छन् त्यो क्षमता छ बालेनमा?
बालेन्द्र शाहले जिल्ला अदालतले नक्सा पास गराएर हिँड्छ, डोजर हान्छु भनेर तयार परेको मान्छे हो। हिल्टन होटेल किन बाँकी रहन्छ? हिल्टनमा डोजर लाग्छ, लगाउनु पर्छ, किनभने नक्सा पास नगरिकन बनाइएको होटेल र उद्घाटन गर्न जानेहरू यी सबैमा कैफियत देखियो, कतै भेटे कि कतै खाए कि भन्ने। किनभने पहिला पनि अहिलेका अर्थमन्त्रीले चाहिँ बालुवाटारको जग्गा स्वाट्ट हप्ता पारिसकेका रहेछ, पछि पकडा परिन्छ कि भन्ने डरले फिर्ता गरिहाल्नुभयो। भले त्यो बालुवाटार सक्नेहरू, ललिता निवास सक्नेहरू अहिले कता कता भागेर हिँडेका छन्, एक दिन कुनै दिन पकडा पर्छन्।
त्यसो भए बालेन्द्र शाहले चाहिँ केपी शर्मा ओलीलाई किन जम्का भेट घरिघरि भइरहेको छ? हिजो सेतो टावरको नाममा पनि विवाद भयो, उहाँहरू त्यहाँ पनि अहिले पनि विवाद छ, सम्भवतः अब शुल्क उठाएर पार्किङ गराउने विवाद छ। अब यता फेरि हिल्टनलाई पनि बालेन्द्र शाहले डोजर हान्यो भने यो कतै युवा पुस्तालाई एमाले नरुचाउने र एमाले भन्न बित्तिकै चाहिँ काँडा उम्रिहाल्ने हो त बालेन्द्र शाहलाई?
बालेन्द्र शाहलाई कसैप्रति काँडा उम्रिँदैन, ऊ चाहिँ काम गर्ने मान्छे हुन्, काम गर्दैछन्। त्यो काममा अवरोध पुर्याउँछ कसैले भने उसको विरुद्धमा त बालेन्द्र शाह खनिन्छन्, स्ट्याटस पनि लेख्छन्, अरूको बारेमा त लेखेका छैनन्। न्यु रोडमा जब फुटपाथ बनाइँदै थियो त्यहाँ रोक्न आउने भनेको एमालेको वडा अध्यक्ष हो, एमाले हो। बाटो पूर्ण लगायो त्यसले, त्यसलाई अब हतकडी लाग्नुपर्छ, किनभने त्यसले पाटन उच्च अदालतलाई अवज्ञा गर्यो, त्यो निर्णयलाई अवज्ञा गर्छ भने हामी त कानुनी राज्यमा बसेका छौँ, कानुनको हामी सम्मान गर्छौँ, कानुन सबैलाई बराबर। वडा अध्यक्ष भएर गुन्डागर्दी शैलीमा आउन पाइँदैन र त्यो वडा अध्यक्षलाई हतकडी लाग्नुपर्छ, किनभने उसले कानुनको अवज्ञा गरेको छ।
त्यसो भए हिल्टन उद्घाटन गर्ने, बन्दै नबनेको धरहरा उद्घाटन गर्नेलाई चाहिँ के लाग्नुपर्छ?
हो, त्यसलाई पनि अब त्यहाँ पुरै खोजी नीति, एक त हिल्टन चेन अफ होटल जुन छ उसको, उसैले नेपालमा गलत गरिएछ भनेर उसले नै अब इन्ट्रेस्ट राख्दैन, त्यो उठ्नुपर्छ।
कि हतकडी?
अर्को पनि एउटा होटल छ अरे यो सिंहदरबारदेखि उता कतापट्टि हो, नौतले अर्को पनि नक्सै पास नगरी बनाएको रहेछ। यी कुराहरू निक्लिँदैछन्। अब हिल्टनले नक्सा पास गरेको छैन, अब नक्सा पास हुनसक्छ त्यसले पनि जग्गा मिचेको होला। अब नापीजोखी गर्दाखेरि नक्सा पास गर्ने क्रममा यी सबै आउलान्, सरकारी जग्गा मिचेरै बनाएको छ कि के छ हामीलाई थाहा भएन। तर अब नक्सा पास भएको छैन भनेपछि त हामीले थाहा पाइहाल्यौँ। नक्सा पास नभइकन हिल्टन होटल ढल्दैन भने अरू कसैले पनि नक्सा पास गर्दैनन्।
भनेपछि हिजो आफ्नो हात जगन्नाथ भने जस्तो थियो, तर अब पृथ्वी गोलो छ, सबैको पाला आउँछ, यसमा होसियार भयो हुन्छ आम जो व्यवसाय गर्दै हुनुहुन्छ, जो घर बनाउँदै हुनुहुन्छ, जसले सरकार चलाउँदै हुनुहुन्छ, जसले भ्रष्टाचार गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भोलिको दिनमा म पनि पर्छु है भनेर सचेत रहनुपर्ने हो।
सचेत रहनु पर्यो। र बङ्गलादेशमा घटेको घटना नेपालमा घट्दैन भन्ने कुरै छैन। सेन्सिटिभ भइसके क्या नेपालीहरू अहिले, त्यसै कारण नै स्वतन्त्र उम्मेद्वारलाई जिताएको हो, त्यसै कारण बालेन्द्र शाहलाई जिताएको हो। तर अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ भने त्यो कहाँको मान्छे आएछ यसो ठकठाक पारेर 8-10 हजार मत ल्याएर जितेछ भन्नुहुन्छ। त्यही हो त, उहाँले ठकठाक पारेर जितेको हो। प्रधानमन्त्री जस्तो भइसकेको मान्छेको अभिव्यक्ति त्यही हो।
एउटा
यस्तै खालको अभिव्यक्ति दिँदै जानुभयो भने तपाईँ चाहिँ रसातलमा पुग्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले के बोल्नु भएको, कसलाई ठगेर ल्याएको मत, ठकठाक गरेर ल्याएछ भन्नुभएको छ उहाँले। त्यस्तो भन्ने हो काठमाडौँ महानगरपालिकाका मेयरलाई? तपाईँभन्दा 1000 गुणा बेसी पपुलर छ। ल कार्यकारी प्रधानमन्त्रीको निर्वाचन होस्, बालेन्द्र शाहसँग उठ्ने हिम्मत छ?
तपाईँ त बालेन्द्र शाह अर्थात् काठमाडौँको मेयर निकै हाई हाई भन्दै हुनुहुन्छ, तर कतिपयले चाहिँ एउटा देश हाँक्ने प्रधानमन्त्री भएर नाथे एउटा मेयरसँग भिड्ने हो त पनि भन्छन् नि,
हो नि, एउटा मेयरसँग भिड्ने हो, एउटा कुलमानसँग भिड्ने हो। उहाँले एउटा सरकारी कार्यालय काम गर्दैछ, बत्तीको पैसा उसैले उठाउँछ नि।
एउटा सरकारी कार्य।
उहाँलाई आफ्नो कोही मान्छेले राख्न इन्ट्रेस्ट छ, नराखी नहुने भयो, सेटिङ मिलाउनु पर्ने भयो, यो कमाउनु पर्ने भयो धेरै भने निकाल्नु न त कुलमान घिसिङलाई निकाल्नु। तर कुलमान घिसिङज्यूले राजीनामा कदापि दिनु हुँदैन, किनभने निकाल्नु भयो भने त्यसको भोलिपल्ट बङ्गलादेशमा के भएको थियो त्यस्तो कुरा चाहिँ नेपालमा जलजल्ती देख्छ विश्वले र विश्व चकित पर्छ, चकित।
भनेपछि हिजो केपी शर्मा ओलीले कर्कला फाड्नलाई बन्चरो लिएर जाने भनेर जसरी बालेन्द्र शाहलाई व्यङ्ग्य हान्नुभएको थियो, आज उहाँले व्यङ्ग्य जसरी हिजो हान्नुभयो आज उहाँले त्यही काम गरिराख्नु भएको छ।
हजुर, त्यही काम गर्नुभयो नि। अहिले पार्किङ त्यो पूर्ण लगाएर मोटरसाइकल पार्किङ गरेर खाना पल्केका रहेछन्, उहाँहरूको त दाना पानी घट्यो। त्यसकारण नै बाउन्सरहरू ल्याएर, वडा अध्यक्ष ल्याएर डोजरमाथि बसाएर बनाउनै नदिने, कहीँ पनि विकास निर्माणका कुराहरू त गर्नै नदिने, कति साह्रो विकास विरोधी। उहाँको विकास भनेको चाहिँ के रहेछ भने पहाडका चुचुरामा गएर टावरमा पैसा फ्याँकिदिने, त्यहाँ कमाऊ खाऊ भनेर आफ्ना कार्यकर्तालाई भ्रष्टाचारी बनाउने।
अझ यति बेला केपी शर्मा ओलीले बनाउनु भएको टावरको तलको जनता पनि यति बेला पीडित भन्ने।
पीडित जनता पीडित भयो नि।
अब हामी आज तपाईँले हिजो कुलमान घिसिङलाई जुन छतमा ल्याएर गफ गराउनु भयो, काठमाडौँको भ्यू देखाउनु भयो, त्यही ठाउँमा आज हामी छौँ।
हजुर हजुर हजुर,
अब अहिले कतिको गर्व लागिरहेको छ बा त्यही कुलमानलाई हटाउने कुराले चाहिँ?
हटाउने कुराले प्रधानमन्त्रीको कुर्सी हल्लाउन सक्ने क्षमता कुलमानमा भयो। प्रधानमन्त्री बरु हटेर जान्छन्, कुलमानलाई कसैले हटाउनै सक्दैन। हटाएर देखाऊ, ग्यारेन्टी, हटाएर देखाऊ।
ग्यारेन्टी दिनुहुन्छ।
ल ओपन च्यालेन्ज भयो, कुलमानलाई हटाऊ, कुलमानलाई हटाएका कति दिनभित्रमा त्यो कुर्सीबाट जनताले फ्याँक्छन्, हेर्दै जाऊ।
ठिक छ, जुन तपाईँले अहिले लास्टमा एउटा डायलग दिनुभयो, यो सम्भवतः सरकारलाई च्यालेन्ज र जसलाई कुलमानको पछाडि लागिरहेका छन् तिनीहरूको लागि च्यालेन्ज हो यो। यसको बारे हामी थप अपडेट अर्को भिडियोमा दिनेछौँ। अहिले यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।